सम्पूर्ण साथीहरूमा नमस्कार। आज मैले संविधानको पार्ट 1 भिडियो मैले माथि लिएर आइसकेको छु। युट्युब च्यानलमा आयोजन युट्युब च्यानलमा रहेको छ। आज मैले संविधानको पार्ट 2 सङ्गठित संस्थामा भाग 1 देखि भाग 5 सम्म सोध्ने गर्दछ, जसमा भाग 3 सम्म मैले अघिल्लो भिडियोमा राखेको छु भने अब भाग 4, 5 तथा मौलिक हक सम्बन्धी मैले आज डिटेलमा पाउन गइरहेको छु। फेरि पनि सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु। संविधान अन्तर्गत मैले अघिल्लो भिडियोमा तपाईँलाई म देखाउन चाहन्छु मैले कुन कुन विषय पढाएको थिएँ, हजुरलाई मैले यसो जानकारी दिएको थिएँ भन्ने विषय मैले अब आज यसो तपाईँहरूलाई म सरस्वती देखाउन चाहन्छु। नेपालको संविधान 2072 साल भाद्र 30 गते 2/3बाट बहुमतमा पारित भएको थियो भने 2072 साल असोज 3 गते नेपालमा संविधानको जारी अथवा घोषणा अथवा लागू भएको थियो भन्ने कुरा रहेको छ। अनि जारी अनि यो घोषणा भन्ने कुराहरू रहेको थियो। त्यसै गरी नेपालको संविधानमा 35 भाग 308 धारा 9 अनुसूची भन्ने कुरा पनि हामीलाई थाहा छ। त्यसै गरी नेपालको संविधान दुई पटक संशोधन भएको छ। त्यसै गरी नेपालको संविधानको भाग 35 र धारा 308 रहेको छ भन्ने कुरा पनि मैले अस्ति भिडियोमा डिटेल एकदम विस्तृत रूपमा व्याख्या गरेको छु। नेपालको संविधान जारी हुँदाखेरि 598 जनाले सभाको गरेका थिए। त्यसै 507 जनाले पक्षमा मतदान गरेका थिए भने 25 जनाले विपक्षमा मतदान गरेका थिए भन्ने कुरा पनि जानकारी गराएको थिए। त्यसै गरी नेपालको संविधानको घोषणा गर्ने डाक्टर रामबहन यादव राष्ट्रपति थिए भने प्रमाणित गर्ने सुभाष चन्द्र नेम्वाङ सभामुख। त्यसै गरी तत्कालीन प्रधानमन्त्री त्यति बेलाका प्रधानमन्त्री भनेको सुशील कोइराला। त्यसै गरी मस्यौदा संविधान समिति मस्यौदा समितिका अध्यक्ष भनेपछि कृष्ण प्रसाद सिटौला भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी नेपालको संविधान दुई पटक संशोधन भइसकेको छ। भाग 31 धारा 274 नेपालको संविधान संशोधन भन्ने कुरा रहेको छ। त्यसै गरी पहिलो संशोधन 2072 साल 11 महिना 16 गते भएको थियो भने त्यति बेला संशोधन भएको धारा 42, 84 र 286 रहेको छ। त्यसै गरी यो पहिलो संशोधन भयो। अब यो चाहिँ दोस्रो संशोधन चाहिँ 2077 साल 3 महिना 4 गते अर्थात् असार 4 गते अनुसूची 3 संशोधन भएको थियो, जसमा निशान छाप भन्ने कुरा रहेको छ। लिपुलेख लिम्पियाधुराको विषयलाई समेटिएको थियो, यो विषयलाई संशोधन गरिएको थियो। त्यसै गरी अब नेपालमा यी संविधानका अब नौवटा अनुसूची अन्तर्गत अनुसूची 1 मा राष्ट्रिय झन्डा, अनुसूची 2 मा राष्ट्रिय गान, अनुसूची 3 मा निशान छाप, अनुसूची 4 मा प्रदेश र प्रदेशमा रहने जिल्लाहरू, अनुसूची 5 मा सङ्घको अधिकार, अनुसूची 6 मा प्रदेशको अधिकार, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 8 मा स्थानीय तहको साझा अधिकार, र अनुसूची 9 मा तिनवटै तह सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार भन्ने कुरा रहेको छ। यसलाई सम्झिने भनेको के छ यहाँ यो झ ग छ ज भन्ने छैन, झन्डा, राष्ट्रिय गान, छाप र प्रदेशमा रहने जिल्लाहरू। अनि त्यो पहिला सङ्घको काम भयो, अनि त्यसै गरी अनि प्रदेशको, अनि सङ्घ र प्रदेशको साझा, त्यसपछि स्थानीय तह र अनि तिनवटैको साझा भन्ने कुरा रहेको छ। त्यसै गरी अब हामी हेर्न गइरहेका छौँ सङ्घको अधिकारभित्रमा 35वटा रहेको छ, प्रदेशको अधिकारभित्र 21वटा अधिकार रहेका छन् प्रदेशमा, अनि सङ्घ र प्रदेशको साझा भनेपछि 25वटा, अनि त्यसै गरी स्थानीय तह भनेपछि 22वटा, अनि त्यसै गरी तिनवटै तहको साझा अधिकार भनेको 15वटा, तिनवटै तह सङ्घ प्रदेश स्थानीय तहको 15वटा, सङ्घको भने सबैभन्दा बढी सङ्घ भनेको ठुलो हो नि त 35वटा सम्झिने, अनि प्रदेश भनेको 21 भनेको नेपाल 7वटा प्रदेश छन्, 7 21, 21वटा 21, 7 21, अनि सङ्घ र प्रदेशको साझा भने 25, त्यसै गरी स्थानीय तहको 22, त्यसै गरी तिनवटै तहको अधिकार भनेको 15 भन्ने कुरा रहेको छ। भाग एकमा रहेको छ। भाग एकमा प्रारम्भिक भन्ने विवरण रहेको छ। भाग एकमा नेपाल को संविधान पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको, प्रत्येक व्यक्ति एकको नेपाल को संविधान पालना गर्नुपर्ने प्रत्येक कसको व्यक्तिको कर्तव्य हो। नेपाल धर्म निरपेक्ष मुलुक हो। कुन धारामा उल्लेख गरिएको छ? धारा 4 मा उल्लेख गरिएको छ नेपाल धर्म निरपेक्ष मुलुक भनेर। अनि नेपाल कस्तो मुलुक हो? नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो भन्ने कुरा रहेको छ। नेपालको संविधानको यो देवनागरिक भाषामा यो कामकाजको भाषा देवनागरिक हो, राष्ट्रभाषा नेपाली हो भन्ने कुरा रहेको छ। धारा 8 मा राष्ट्रिय झन्डाको बारेमा छ, सिमरिक गाजा निलो रङ। अनि धारा 9 मा राष्ट्रिय गान र राष्ट्रिय चिन्हको कुरा व्यवस्था गरिएको छ। अनि राष्ट्रिय झन्डामा कोण 12वटा रहेका छन् भन्ने कुरा रहेको छ। नागरिकताको कुरा अस्ति मैले भनेको थिएँ, नेपालमा 4 प्रकारका नागरिकता रहेका छन्, वंशजको आधारमा, अङ्गीकृतको आधारमा, सम्मानार्थ नागरिकता र गैर आवासीय नागरिकता भन्ने कुरा मैले अस्ति यसको भिडियो अघिल्लो पार्ट 1 मा लिएर आइसकेको, युट्युबमा अपलोड गरिसकेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। अब मैले विशेष गरी यो वंशजको आधारमा कस्तो किसिमको पाइने, वंशजको आधारमा अनि अङ्गीकृतको आधारमा कस्तो किसिमको, सम्मानार्थ कस्तो किसिमको भन्ने कुरा, अनि अर्को गैर आवासीय नागरिकता भन्ने कुरा मैले सबै यसको विवरण मैले बनाइसकेको छु। आज मैले हल्का तपाईँलाई देखाइरहेको छु के कस्तो भन्ने कुरा। अब सम्मानार्थ अन्तर्गत 4 जनाले पाएका थिए भनेको थिएँ मैले, 4 जना रहेका छन्। यी 4 जना को प्रथममा एडमन हिलारी, दोस्रोमा टोनी एगन, तेस्रोमा कोलिन स्मिथ, चौथोमा ओम होङ गिल रहेको छ। अनि नेपालमा गैर आवासीय नागरिकता प्राप्त गर्ने दुईवटा पहिलो व्यक्ति कुन कुन 2080 साल असोज 30 गते प्रदान गरेको थियो। कसलाई भनेपछि कुल आचार्य र बद्री केसी, यी दुईजनालाई गैर आवासीय नागरिकता प्रदान गरेको थियो भनेर रहेको छ। अनि अब खास गरी आज हामीले हेर्ने भनेको यहाँदेखि नेपालको यो मौलिक हक र नागरिक कर्तव्य, नागरिक कर्तव्यहरूको बारेमा हेर्नुपर्नेछ। नागरिकको कर्तव्यहरू धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हक रहेका छन्। धारा 47 मा मौलिक हक र कार्यान्वयन, धारा 48 मा नागरिकका कर्तव्य रहेका छन्। चारवटा कर्तव्य नागरिकका के के कर्तव्य हुन् भने चाहिँ रानीका आँसु भने चाहिँ राष्ट्रप्रति निष्ठा हुने, संविधानको पालना गर्ने, यो राज्य चाहेको बेलामा अनिवार्य सेवा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण गर्ने भन्ने कुरा रहेको छ।
मौलिक हकको बारेमा हामी अस्ति मैले तपाईँलाई सरस्वती यसो जानकारी दिएको थिएँ। आज चाहिँ म विस्तृत रूपमा उगाउन के अरे तपाईँहरूलाई बुझाउन गइरहेको छु। के रहेको छ भने के भएको छ कहाँदेखि फेरि कहाँ चल्यो। त्यसै गरी अब रहेको छ मौलिक हक सम्बन्धी। यहाँ चाहिँ क्वेसन पनि यति इम्पोर्टेन्ट छ, यहाँदेखि एउटा क्वेसन फिक्स छ, 100% नै पर्ने सम्भावना रहन्छ। म राम्रोसँग बुझाएर तपाईँलाई बुझाउने कोसिस गर्छु। धारा यहाँनिर कति हो भने तपाईँको 16 हो। यो धारा 16मा, धारा 16 हो। यहाँनिर सम्मानपूर्वक बाँच्न पाउने अधिकार, धारा 16मा सुरुमा म 31वटा मौलिक हक, 31वटा मौलिक हक मध्येमा धारा 16बाट सुरु भएको छ है। धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने अधिकार, एकदम कुल भएर सुन्नु होला, किनभने यो याद नै गर्ने हो कि। धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने अधिकार। अनि त्यसपछि धारा 17, 17 भनेपछि स्वतन्त्र, 17 स्वतन्त्र भनेपछि 17 स्वतन्त्र, यो दुइटालाई मिलाउने के भनेको स्वतन्त्रताको हक। धारा 17मा स्वतन्त्रताको हक छ होइन। धारा 18 भनेको समानताको हक, 18 भनेको समानको हक छ, समानता। अनि 19मा सञ्चारको हक, 19मा सञ्चारको हक। अनि 20मा न्याय सम्बन्धी हक छ है, यहाँ छ 20मा न्याय सम्बन्धी हक। अब यसमा हामी बुझ्ने कोसिस गरौँ। 16मा के छ? सम्मानपूर्वक बाँच्न पाउने हक। 17मा स्वतन्त्रताको हक, 18मा समानताको हक, 19मा सञ्चारको हक, 20मा न्याय सम्बन्धी हक। यो यसो आफू रिकल गर्ने, फेरि सम्झिने, याद भइहालिन्छ। यसो कपीमा पनि लेख्ने, याद भइहालिन्छ। यहाँको एउटा क्वेसन फिक्स नै हो। अर्को हो, म फेरि पछि रिपिट पनि गर्छु। यहाँनिर चाहिँ के रहेको छ अब यो 21मा अपराध, 21मा के रहेको छ? अपराध विरुद्धको हक भनेपछि अपराध 21जना, कति? 21जना अपराधी थिए हो। कतिजना थिए अपराधी? 21जना अपराधी थिए भनेपछि यो धारा 21मा अपराध विरुद्धको हक छ भन्ने कुरा थाहा भइहाल्यो। अनि 21 यिनीहरूलाई के दियो? यी अपराधीहरूलाई, अपराध गर्ने अपराधीहरूलाई के दियो? यातना दिइयो। यातना हुन्छ सजाय, यातना के दियो भने यातना दियो। 22मा यातना भइहाल्यो। 21मा 21जना अपराधीलाई यातना दिइयो 22मा। अनि तिनलाई यातना के के दियो भनेपछि यो निवारक नजरबन्द, तिनलाई नजरबन्दमा राख्ने यातना दियो। तिनलाई यातना के दियो? 21जना अपराधीलाई यातना दियो। के यातना दियो भन्दाखेरि उनीहरूलाई नजरबन्द राख्ने यातना दियो भने 21 22 23, 21मा अपराध, 22मा यातना, 23मा चाहिँ निवारक नजरबन्दको हक भन्ने कुरा आयो। अनि 24मा चाहिँ छुवाछुत र भेदभावको हक। र यिनीहरूले के गरेका रहेछन्? यी अपराधीहरूले के गरेका रहेछन्? छुवाछुत पनि गरेका रहेछन्, भेदभाव गरेका रहेछन्। यति सबै यिनले गर्दाखेरिमा यिनीहरूको सम्पत्ति रोक्का गरियो, सम्पत्ति रोक्का गरियो, यिनीहरूको सम्पत्तिको रोक्का गरियो भन्ने कुरा रहेको छ। 21जना अपराधीलाई यातना दिइयो। के के को विषयमा यातना दियो भन्दाखेरि यो निवारक नजरबन्दको को उनीहरूलाई यातना दिइयो होइन। त्यसै गरी अनि उनीहरूले के गरेका रहेछन्? छुवाछुत र भेदभाव पनि गरेका रहेछन् उनीहरूले, ती अपराधीहरूले। र उनीहरूको सम्पत्ति सबै रोक्का गर्यो कि सम्पत्तिहरूको उनीहरूको सबै बन्द गरिदियो भन्ने कुरा रहेको छ। यो कुरा रहेको छ। धारा यसरी बुझ्ने कि हामीले कसरी बुझ्ने भनेपछि यसलाई हामीले सजिलो तरिका भनेपछि यो धारा 17देखि धारा 16देखि 20सम्म एउटालाई सम्झिने, यसरी एउटा बनाउने होइन। त्यसपछि यो धारा यो 21देखि 25सम्म एउटा बनाउने, यो भाग भागमा के 4 5 4 5मा विभाजन गर्ने। अब यो 21 जना अपराधी, यो सबै 21 जना अपराधीलाई यातना दिइयो। तिनलाई यातना के दिइयो भन्दाखेरि निवारक नजरबन्दको यातना दिइयो र तिनीहरूले छुवाछुत पनि गरेका रहेछन् र तिनीहरू गरेकाले यिनीहरूको सम्पत्ति रोक्का गरियो भन्ने कुरा आयो। त्यसै गरी अब हामीले 1-25सम्म सक्यौँ है, धारा 16देखि 25सम्म सकियो। अब त्यसै गरी अब फेरि हामी हेर्न गइरहेको छौँ। अब हामीले के हेर्न गइरहेका छौँ भने अब 26मा धार्मिक स्वतन्त्रता, 26 जना व्यक्तिले, 26वटा व्यक्तिले धार्मिक स्वतन्त्रता, धार्मिक धर्म मनाउने व्यक्ति थिए 26 जना हो। 26 जनाको थिए, यो धर्म विभिन्न धर्म मनाउने 26 जना थिए। तिनीहरूले भने हामीले सबै धर्मको बारेमा सूचना दिनुपर्छ, सूचना त्यो धर्म गर्ने मान्छेले राम्रो सूचना दिनुपर्छ भन्ने कुरा गरे के। धर्म मान्ने व्यक्तिले धर्म सही धर्म हुन्छ, राम्रो धर्म मान्ने व्यक्तिले राम्रो सूचना दिनुपर्छ भन्ने कुरा। 26मा धार्मिक स्वतन्त्रता भइहाल्यो होइन। अनि 27मा सूचनाको हक सम्झिने के, 26 जनाले हुन्छ नि यो धर्म मान्ने हुन्छ नि, 26 जना व्यक्ति थिए, उनले राम्रो सूचना दिए हो। त्यो सूचनालाई के भने गोप्य राख्ने भने त्यो सूचनालाई गोप्य राख्नु। यदि तपाईँहरूले यो सूचना गोप्य राख्नु भएन भने तपाईँहरूलाई शोषण हुन सक्छ, कसैले दबाउन सक्छ, शोषण हुन सक्छ, तपाईँहरूलाई आक्रमण गर्न सक्छ, शोषण गर्न सक्छ, प्रयोग गर्न सक्छ भनेको के। अनि यदि तपाईँले यो गोपनीयता छ नि, यो गोपनीयता राख्नुभयो भने तपाईँलाई शोषण नभएपछि तपाईँ स्वस्थ वातावरण हुन्छ नि, कसैको डर धम्की केही पनि हुँदैन के, एकदम स्वस्थ वातावरणमा बाँच्न पाउनुहुन्छ। के यहाँनिर बुझ्नुभयो नि के रहेको छ यहाँनिर? 26 जना व्यक्तिले विभिन्न किसिमका धर्म मान्थे, कुरो बुझ्नुहोस् है। 26 जना मान्छेले विभिन्न किसिमको धर्म मान्थे। तिनीहरूले भन्थे हामीले यो धर्मको नाममा सही सूचना दिनुपर्छ, 27मा सही सूचना दिनुपर्छ। त्यो सूचनालाई, केही सूचनालाई हामीले गोप्य पनि राख्नुपर्छ। यदि हामीले गोप्य राखेनौँ भने हामी विरुद्ध केही शोषण हुन सक्छ, आक्रमण हुन सक्छ। शोषण भनेको 29मा शोषण भयो। 30मा यदि हामीले त्यो गोप्य सूचना राख्यौँ भनेपछि वातावरण एकदम स्वस्थ हुन्छ, आनन्द, कसैको डर धम्कीमा बाँच्न पर्दैन भन्ने कुरा रहेको छ। यसै भाग भागमा धारा 16देखि 20सम्म एक भाग भयो, धारा 21देखि 25 एक भाग भयो, त्यसै गरी धारा 26देखि 30सम्म एक भाग भयो। यसरी भाग भागमा विभाजन गर्ने क्या हामीले, अनि टक्क बुझिन्छ, सबै कुरा बुझिन्छ। यो फेरि भिडियो हेर्दै फेरि तपाईँको चाहिँ आफू लेख आफ्नो कपीमा लेखेर प्र्याक्टिस गर्नु होला, यसरी बुझिन्छ। संविधानबाट 5वटा क्वेसन फिक्स हो, त्यसैले धेरै ठुलो छैन, हामीले पढ्नुपर्ने। 2 दिनमा क्लास सकिन्छ, 5वटा क्वेसन फिक्स आउँछन्, 2 दिन मात्रै क्लास हो, 2 दिनमा यो संविधानको क्लास सकिन्छ भन्ने बुझ्नु होला। अन्य कुरा के रहेको छ भनेपछि अब 31बाट लागौँ है हामी, एक भाग यो धारा 31बाट 35सम्म हेरौँ अब है। अब के छ, 31मा शिक्षा, 30सम्म स्वस्थ वातावरण भएको थियो होइन, अनि 31मा चाहिँ अनि 31मा शिक्षा सम्बन्धी हक हो। अब हामीलाई शिक्षा सम्बन्धी हक 31मा, धारा 31मा शिक्षा सम्बन्धी, र हामीले यसलाई कसरी बुझौँ भनेपछि 26 जना व्यक्तिले विभिन्न धर्म मान्थे हो। यहाँनिर शिक्षा लिने सुरुमा व्यक्ति कतिवटा रहेछन्, 31 जना व्यक्तिले शिक्षा लिए। सुरुमा 31 जनाले शिक्षा लिए। कतिजनाले शिक्षा लिए? 31 जनाले शिक्षा लिए हो। शिक्षा लिए भने के हुन्छ, विभिन्न भाषा पनि आउँछ के, विभिन्न भाषा आउँछ। जस्तै कुनै पनि व्यक्ति शिक्षित छ भने उसलाई विभिन्न भाषा बोल्न आउँछ के, इङ्ग्लिस भाषा, नेपाली, हिन्दी, अरू अन्य अन्य विभिन्न भाषाहरू बोल्न सकिन्छ जब ऊ शिक्षित हुन्छ। धारा 31मा के छ, धारा 31मा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ।
6 वटा
त्यो धारा 31 को शिक्षा सम्बन्धी व्यक्तिले विभिन्न भाषा सम्बन्धी जानकारी राख्छ। 31 जना शिक्षा त्यो शिक्षित व्यक्तिहरूले यो भाषाहरू मजाले 32 किसिमका भाषाहरू हुन्, जति किसिमका भाषाहरू पनि उसले जान्छ। भाषा यदि उसले भाषा जाने भनेपछि उसले रोजगारी पनि पाउँछ, राम्रो रोजगारी पाउँछ। इङ्ग्लिस बोल्न जान्ने भनेपछि राम्रो हुन्छ नि, बोल्न सक्यो भने राम्रो रोजगारी पाउँछ नि त। जब उसले शिक्षा लिन्छ, उसले राम्रो भाषा सम्बन्धी जानकारी लिन्छ, तब मात्र उसले रोजगारी पाउने हो। हो, रोजगारी पायो भने के हुन्छ? रोजगारी पाएपछि उसले श्रम गर्छ, के काम गर्छ, श्रम गर्छ। 34मा श्रम सम्बन्धी काम गर्छ हो। त्यसै गरी अनि श्रम काम गर्यो भने उसले पैसा पाउँछ, श्रम गर्यो भने उसले पैसा पाउँछ। पैसा पायो भने उसको स्वास्थ्य के हुन्छ? राम्रो हुन्छ हो। स्वास्थ्य राम्रो भएपछि होइन, पैसा भयो उसले विभिन्न फलफुल किन्छ, विभिन्न तरकारीहरू हरेक किसिमको मिठो मसिनो खाएपछि यो स्वस्थ शरीर राम्रो हुन्छ, औषधि उपचार गर्छ हो नि। त्यही भएर उसको स्वास्थ्य के हुन्छ? राम्रो हुन्छ। 35मा स्वास्थ्य भयो। हेर्नु धारा 31बाट धारा 35सम्म स्वास्थ्य भयो नि होइन। अनि अर्को रहेको छ, अनि स्वास्थ्य राम्रो भयो भनेपछि अब यहाँसम्म भयो, केही यहाँसम्म कन्फ्युज त छैन होला, यति भनेपछि बुझिन्छ। म फेरि पछि पनि यसो सर तपाईँलाई देखाउँछु कुन कुन बुँदा याद गर्दाखेरि त्यसलाई तल व्याख्या गर्न सकिन्छ, बुझिन्छ। यहाँनिर 31 आयो भनेपछि 31बाट तल के आयो? 31मा के आयो? शिक्षा, शिक्षा हुनु पर्यो होइन। शिक्षा भएपछि भाषा सम्बन्धी जानकारी, भाषा शिक्षा, तपाईँ शिक्षित भयो भने भाषा पनि आइहाल्छ। भाषा भएपछि विभिन्न रोजगारी पनि पाइन्छ बोल्न सक्यो भने होइन। अनि रोजगार पायो भने उसले श्रम काम गर्छ, काम गरेको उसले अनि पैसा पाउँछ। पैसा पायो भने उसको जीवन, उसको स्वास्थ्य जीवन शैली हुन्छ नि, स्वस्थ हुन्छ भन्ने कुरा के स्वास्थ्य सम्बन्धी 35मा। अब अर्को,
27वटा राष्ट्रिय गौरव
अब यो धारा 36बाट 42सम्म यसो हेरौँ है।
कसरी सोध्छ भने
अनि अब यो खाद्य 36मा के रहेछ? खाद्य, खाद्य सम्बन्धी व्यवस्था।
27वटा राष्ट्रिय गौरवका आधारमा
यो स्वस्थ भए हुनलाई खाद्य हुन्छ नि, अब खाद्यान्नहरू राम्रो हुनु पर्यो। अब जब उसको श्रम पैसा राम्रो कमाउँछ होइन, राम्रो पैसा कमायो भने उसको स्वास्थ्य पनि राम्रो, स्वास्थ्य पनि राम्रो हुन्छ। राम्रो हुनलाई खाद्य उसले राम्रो किन्छ नि त। 36मा खाद्य सम्बन्धी हो। अनि 37मा के छ? आवास सम्बन्धी। अब उसलाई स्वास्थ्य त राम्रो भयो होइन, उसलाई राम्रो राम्रो खाद्य पनि, फलफुलहरू खाद्य पनि चाहियो, उसलाई राम्रो घर आवास पनि चाहियो हो, आवास चाहियो भन्ने कुरा रहेको। 37सम्म हामीले यहाँ हेऱ्यौँ ल, यहाँसम्म यति बुझ्ने क्या यसलाई, यहाँसम्म बुझौँ ल, यसलाई
हामीले मन्त्रालयगत अवस्था हेऱ्यौँ। मन्त्रालय सबभन्दा धेरै भनेको
यहाँसम्म बुझौँ न। अनि थोरै स्क्रिनमा अलिकति
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय भन्छ। र अब यस अन्तर्गत के बुझ्नु पर्यो भने सबैभन्दा धेरै मन्त्रालयको विभाजन भनेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत छ 10वटा। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, ऊर्जा जलस्रोत तथा
त्यसै गरी अब चाहिँ हामी हेर्न गइरहेका छौँ अर्को यो के रहेको छ भन्दाखेरि एकैछिन ल, यहाँनिर अलिकति हो केरिमे जस्तो भयो क्या यहाँनिर।
अनि त्यसपछि अर्को नागरिक उड्डयन अन्तर्गत अनि कुरा 3वटा सिमानी छ र 13वटा धार्मिक तथा सांस्कृतिक 5वटा भनेको यो त्यही अन्तर्गत
यहाँनिर यो छ नि 31वटा हामीले कहाँसम्म हेऱ्यौँ अहिले, यो खाद्य महिला यहाँसम्म हेऱ्यौँ ल।
पर्यटन धार्मिक
यो के अरे 31बाट यहाँसम्म हेरेको अहिले भर्खर ल, यति हामीले हेरेको यो।
पर्यटन
अब चाहिँ अब 38मा है, 38मा महिला सम्बन्धी हक।
सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय
38जना महिलाले 39वटा बालबालिका जन्माएर त्यसमा 40मा अरू बाँकी कति 38जना महिलाले 39वटा बालबालिका जन्माए भन्ने कुरा हो। अनि 40वटा दलित भए जसमध्येमा भन्ने बुझौँ न। 38जना महिलाले 39वटा बालबालिकाको जन्म दिइन्, जसमध्येमा 40वटा दलित भएछन् हो। अनि यो कुरा रहेको छ।
अब त्यस्तै गरेर चाहिँ यो 18मा खेलकुद मन्त्रालय शिक्षा तथा मन्त्रालय भन्छ, खेलकुद मन्त्रालय,
यो तिनवटा कुरा यहाँनिर लिङ्क भएन। अनि 41मा, अब 41मा के रहेको छ भनेपछि ज्येष्ठ नागरिक सम्बन्धी 41मा, 42मा सामाजिक न्याय सम्बन्धी, 43मा सामाजिक सुरक्षा सम्बन्धी, 44मा उपभोक्ता सम्बन्धी, 45मा देश निकाला सम्बन्धी, 46मा संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था 46मा रहेको छ।
मन्त्रालय यो वन तथा बातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय
म्याक्सिमम सोध्ने भनेको यो माथिबाट छ कि हामीलाई यति क्वेसन झिक्काउने भनेको यो माथिबाट क्वेसन नै हो कि।
तथा वातावरण मन्त्रालय।
तपाईँलाई म यो स्क्रिन पहिला म क्लियर गर्छु।
अब त्यसै गरी अर्को यो छ रेलवे, यो चाहिँ खासमा
यो थोरै यहाँनिर डिस्टर्ब भयो कि यो स्क्रिनहरू,
अर्को चाहिँ के बाँकी रह्यो, जलविद्युत बाँकी रह्यो। जलविद्युत तथा खेलकुद बाँकी रह्यो, वन तथा
यो इरेजर यहाँनिर मैले हेर्न खोजेको अलि मिलिरहेको। ओके, ल स्क्रिन म एकछिन क्लियर गरिहालौँ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत।
एकछिन सर र फेरि म बुझाउन गइरहेको छु, किनभने यो अलि आवश्यक नै छ क्या, यो एकछिन बुझ्नुपर्ने नै छ यो विषयहरू, अलिक केरमेट भएको छ धेरै।
ओके, अब यति लेखिसकेपछि साथीहरूले 27वटा आयोजना
सर फेरि म एकचोटि तपाईँहरूलाई गहिराइमा बुझाउन गइरहेको छु के कस्तो हुन्छ यो एकछिन है।
यो दुवै विभाजन मैले पनि भनेको
फेरि कुन कुन बुँदा हामीले बढी महत्त्वपूर्ण छ, हामीलाई विगतमा कुन कुन सोधिरहेको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब यहाँनिर सबैभन्दा सुरुमा याद गर्नु हामीले धारा 16मा स्वतन्त्र सम्मानपूर्वक बाँच्न पाउने अधिकार हो, अनि धारा 17मा स्वतन्त्र, 18मा समानता, 19मा सञ्चार हो, 20मा न्याय भन्ने यहाँसम्म एउटा बन्यो क्या, यो एउटा बन्यो है। अनि त्यसपछि 21 जना, यो 21मा के 21 जना अपराधी भन्ने थाहा पाउनु पऱ्यो, हामीले याद गर्नु पऱ्यो कि 21 जना अपराधी थिए। 21 अपराधीलाई के गर्यो, यातना दियो, के को निवारक नजरबन्दको यातना दियो, छुवाछुतको भेदभाव गरे तिनीहरूले फेरि, अनि उनलाई सम्पत्ति, उनीहरूको सम्पत्ति रोक्का गरे भन्ने कुरा यो अर्को भाग भयो, दुईटा भाग हो। अनि त्यसै गरी यो 26 जनाले विभिन्न धर्म मान्थे, त्यो धर्मको बारेमा हुन्छ नि सूचना राम्रो राम्रो फैलाउने भन्ने कुरा गरे, अनि केही कुराहरूलाई गोप्य राख्ने भन्ने, अनि गोप्य नराख्दाखेरि भोलि शोषण हुन्छ भन्ने। यहाँनिर यो 26को याद गर्नु कि हामीले यो याद गर्नु पऱ्यो, 26 जना, यो 26मा धार्मिक स्वतन्त्रताको हक भन्ने याद गर्नु पर्यो। त्यसै गरी बाँकी यहाँसम्म 26 जना, अरू भिडियो चाहिँ तपाईँ बिस्तारै हेर्नु होला पछि। 26 जना धर्म मान्नेले सूचना राम्रो सूचना फैलाउन खोजे, अनि उनीहरूले चाहिँ केही सूचनाहरू गोप्य राखे, अनि यदि गोप्य नराख्ने हो भने भोलि शोषण हुनसक्छ भन्ने कुरा भयो, शोषण। अनि त्यसपछि यदि गोप्य सूचना राख्यो भनेपछि के हुने भयो भनेपछि यो हुने भयो स्वस्थ वातावरणमा बाँच्न पाइने भयो भन्ने कुरा रहेको छ यो अर्को भाग। अब शिक्षा भने 31 जनाले शिक्षा लिए पहिला होइन, शिक्षा लिए भने के हुन्छ, विभिन्न भाषाहरूको ज्ञान हुन्छ र अनि भाषाहरू भएपछि रोजगारी पाइन्छ, रोजगारी भयो भने श्रमहरू पनि काम गर्ने पनि वातावरण हुन्छ, अनि काम गरेपछि पैसा आउँछ, पैसा आयो भने स्वास्थ्य राम्रो हुन्छ भन्ने कुरा रहेको छ। अनि खाद्य पनि आए, अनि 36मा फेरि खाद्य सम्बन्धी याद गर्नु, यो यादै गर्नु पर्यो होइन। 37मा आवास सम्बन्धी, यो 38मा 38 जना महिला थिए, उनले 39वटा बालबालिकालाई जन्म दिए, 40जना चाहिँ दलित भए होइन। 41मा ज्येष्ठ नागरिक, 41मा ज्येष्ठ नागरिक, 42मा सामाजिक न्याय, 43मा सामाजिक सुरक्षा, अनि 40देखि माथि चाहिँ यही छ कि यो 41 42 43मा चाहिँ यही छ कि 41मा ज्येष्ठ नागरिक, 42मा सामाजिक न्याय, 43मा सामाजिक सुरक्षा, 44मा उपभोक्ता सम्बन्धी, 45मा देश निकाला, 46मा संवैधानिक उपचार। तपाईँले याद गर्नु भनेको के हो भने सुरुको यो याद गर्नु पर्यो, यसलाई राम्रो हेर्नु पर्यो। अनि इक्जाममा सोधेको बेला बेलामा यो छ नि, यो यसलाई कहिलेकाहीँ ज्याम लानेमा आउँछ कि तिन चारवटा कुन कुन धारामा छ भनेर आउँछ, म तपाईँलाई तल प्र्याक्टिस पनि गराउने छु।
सबैभन्दा बढी सोध्ने भनेको यो मैले त्यो टिप लाउन गइरहेको छु यो होइन। अनि यहाँ सञ्चारको हक कति, सञ्चारको अर्को भनेको यो सञ्चारको धारा 19मा हो। अनि यो सूचनाको धारा 27मा यो सूचनाको पनि इम्पोर्टेन्ट छ ल। अर्को कुन सोध्छ, यो यातना सोध्छ। अर्को यो सम्पत्ति, हरेक कुरा अब यहाँ बुझेर, अनि शिक्षा, भाषा, रोजगार सम्बन्धी, अनि यो बढी सोध्ने भनेको यो शिक्षा सम्बन्धी, यो भाषा सम्बन्धी यहाँ बढी धेरै सोध्ने, यहाँदेखि धेरै सोध्छ यो क्वेसनहरू। र अरू क्वेसनहरू पनि म तपाईँलाई देखाउन गइरहेको छु। सबैभन्दा हामीले सबै कुरा याद गर्दाखेरि, याद यसरी बुझ्दाखेरि बाँकी सबै गर्न सकिन्छ क्या पछि। अब चाहिँ हामी नेक्स्ट पार्टमा गइरहेका छौँ। अब यो विशेष यहाँबाट कस्तो कस्तो क्वेसन बन्छन् त भन्ने कुरा रहेको छ। कुनै पनि व्यक्तिलाई मृत्युदण्डको सजाय दिइने कानुन बनाइने छैन भनेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार हो। कुनै पनि व्यक्तिलाई मृत्युदण्डको सजाय दिइने छैन भनेर बनाइने सम्मानपूर्वक बाँच्न पाउने अधिकार हो। अर्को, कुनै पनि व्यक्तिलाई पक्राउ पर्नुको कारण सहितको सूचना नदिई थुनामा राख्न पाइने, कुनै पनि कसुरको अभियोग र आफ्नो विरुद्धको साक्षी आफै बस्न बाध्य बनाइने छैन अथवा कुनै पनि व्यक्तिलाई अदालतमा कुनै कसुरको मुद्दा दुई पटक चलाउन पाइने छैन भनेपछि न्याय सम्बन्धी हकमा पर्ने के रहेछ यहाँनिर, के रहेछ यहाँनिर तिनवटा कुरा आयो। यहाँनिर के के कुरा आयो भन्दाखेरि एउटा कुरा आयो, कुनै पनि व्यक्तिलाई आफूलाई पक्राउ के विषयमा पक्राउ परे यो कुराको कारण थाहा पाउनु पर्ने रहेछ। अर्को, अनि उसलाई पक्राउ परेको सूचना नदिई थुनामा राख्न पाइन्न, दुईटा कुरा। अनि उसले कुन कसुरको अभियोगमा उसलाई अभियोग के अभियोगमा उसलाई समातियो त भन्दाखेरि यो पनि उसलाई जानकारी हुनु पर्यो। अर्को, उसले आफ्नो विरुद्ध आफै साक्षी बस्न बाध्य बनाइने छैन, चारवटा कुरा। अर्को कुरा, कुनै पनि व्यक्तिलाई अदालतमा एकै समयमा धेरै मुद्दा दुई पटक मुद्दा लगाउन पाइने छैन। यहाँनिर चारवटा कुराको बारेमा रहेछ। यसमा चारवटा कुरा हामीले हेऱ्यौँ यहाँनिर। यो न्याय सम्बन्धी हकमा पर्छ। अर्को कुरा, अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको बारेमा जान्न पाउने हक अपराध पीडितको हक हो भन्ने कुरा रहेको छ। यसरी क्वेसन पनि बन्छ कहिलेकाहीँ। कहिलेकाहीँ धारा यतिमा के पर्छ भनेर नसोधेर यसरी पनि सोध्छ कहिलेकाहीँ के। यो धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने अधिकार, सम्मानपूर्वक बाँच्न पाउने अधिकार पर्छ नि त धारा 16मा। कहिलेकाहीँ यसरी पनि सोध्छ, त्यही हामीले जानिराख्नुपर्छ के। पछिल्लो समयमा यस्तो पनि क्वेसन आइरहेको छ। अब अर्को रहेको छ, पक्राउ परेर थुनामा रहेको व्यक्तिलाई अमानवीय व्यवहार गर्न पाइँदैन अथवा मानसिक शारीरिक यातना दिन पाइँदैन भन्ने कुरा यातना विरुद्धको हक रहेको छ हो। अर्को रहेको छ, कसैलाई कुनै पनि बेचबिखन गर्न बाध्य दास राख्न पाइने छैन, शोषण विरुद्धको हक। कसैलाई बेचबिखन गर्ने दास बनाउन पाइने छैन भन्ने कुरा, शोषण के अरूलाई शोषण गर्न पाइने छैन भन्ने कुरा रहेको छ। अर्को रहेको छ यो शिक्षा सम्बन्धी, प्रत्येक व्यक्तिलाई आधारभूत तहसम्म र कुन शिक्षा, प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षा अनिवार्य र निःशुल्क हुनेछ प्रत्येक नागरिकलाई हो। अनि प्रत्येक नागरिकलाई के हुनेछ, माध्यमिक तहसम्म निःशुल्क शिक्षा हुने भनेको छ। तर नेपालमा चाहिँ अझै कार्यान्वयन भएको छैन, यो भनेको मात्र छ क्या। फेरि प्रत्येक नागरिकलाई माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेको छ। अर्को, अनि यो अपाङ्गता र आर्थिक विपन्न भएको व्यक्तिलाई उच्च शिक्षा के हुनेछ, निःशुल्क हुनेछ भन्ने कुरा रहेको छ। उच्च शिक्षा निःशुल्क भनेको छ। यो कुरा पनि खासै व्यवहारिक भेटिन्न, तर कुनै कुनै ठाउँमा पनि भेटिन्छ यस्तो कुराहरू भन्ने कुरा रहेको छ। यो क्वेसन बन्छ, यहाँबाट क्वेसन बन्छ। प्रत्येक व्यक्तिलाई माध्यमिक शिक्षा अब कसरी अब हुन्छ नि क्वेसन बन्ने, जसरी पनि क्वेसन बन्न सक्छ। यो निःशुल्क के कस्तो भन्ने कुरा पनि बुझ्न सकिन्छ भन्ने कुरा रहेको छ। यो शिक्षा सम्बन्धी विषय थियो। त्यसै गरी अब त्यसै गरी हामी न्युमा हेर्नुको तल अर्को नयाँ टपिक के छ, यो प्रत्येक यहाँनिर अर्को क्वेसन के बन्न सक्छ भनेपछि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान, यो के हो, समान अथवा वंशीय हक हुनेछ अथवा सम्पत्ति वा पारिवारिक मामिलामा सम्पत्तिको समान हक हुनेछ। हुन्छ नि, दुवैजनाको सबै महिला पुरुष सबैको समान हक हुनेछ। यो वंशज हुन्छ, वंशीय हक पनि हुनेछ भन्ने कुरा रहेको छ। यो महिलाको हकमा पर्यो। अर्को रहेको छ यो पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव हुने छैन भनेको यो पैतृक सम्पत्ति भनेको पहिला बाबुबाजेको सम्पत्तिहरू हुन्छ नि, पुर्खा सम्पत्तिमा समानताको हक हुनेछ, कुनै पनि भेदभाव हुने छैन भनेको रहेको छ। अर्को रहेको छ भाग तिनमा एक कुरा थियो ल, नेपालको मौलिक हक र नागरिक कर्तव्य भन्ने थियो भाग 3मा। भाग 4मा के छ भने चाहिँ राज्यका निर्देशक सिद्धान्त र नीति भन्ने छ कि भाग 4मा। यो विषयमा हामी हेर्न गइरहेका छौँ। त्यसै गरी अब चाहिँ रहेको छ राज्यका निर्देशक सिद्धान्त धारा 50मा व्यवस्था गरिएको छ। चारवटा रहेका छन् राज्यका निर्देशक सिद्धान्त, चारवटा रहेका छन् भन्ने कुरा पनि जान्नु पर्यो। एकमा रहेको छ राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य, अन्तर्राष्ट्रिय उद्देश्य। इक्जाममा सोध्छ कि कहिलेकाहीँ राज्यका निर्देशक सिद्धान्त कतिवटा छन् भनेपछि के भन्ने हामीले चारवटा छन् भन्ने हो। अर्को धारा 51मा राज्यका 13वटा नीति छन् हो। राज्यका 13वटा नीति पनि रहेका छन् धारा 51मा। धारा 50मा चारवटा सिद्धान्त छन्, राज्यका निर्देशक सिद्धान्त भने चारवटा भन्ने हो, चारवटा भन्ने, यो चारवटा भन्ने निर्देशक सिद्धान्त भनेपछि यदि नीति भनेपछि के भन्ने, 13वटा भन्ने। राज्यका नीति कति भन्ने, 13वटा भन्ने हो। अनि धारा 52मा दायित्व सम्बन्धी व्यवस्था, राज्य दायित्व सम्बन्धी व्यवस्था रहेको छ। धारा 55मा अदालतलाई प्रश्न उठाउन नपाउने भन्ने व्यवस्था रहेको छ। र हामीलाई सङ्गठित संस्थामा भाग 1 देखि भाग 5सम्म मात्र सोध्ने भनेको छ कि यो सिलेबसमा। त्यही भएर हामी विशेष गरी यही नै पढ्छौँ, भाग 1 देखि भाग 5सम्म। धारा 56मा राज्यका निर्देशक, राज्यको संरचना भनेको छ कि नेपालको मूल संरचना 3 तहको छ नि त नेपालमा, सङ्घीय, प्रदेश, स्थानीय तह, 3 किसिमको छ नेपालको संरचना भनेको। धारा 56मा व्यवस्था गरेको छ। क्वेसन आउँछ यहाँ पनि। नेपालको राज्यको संरचना कति भागमा विभाजन गरेको छ भने 3 भागमा भन्नु पर्यो, 3 भागमा भन्नु पर्यो हो। अनि कुन राज्यको संरचना कुन भागमा विभाजन गरेको छ भने धारा 56मा भन्नु पर्यो हो। अर्को धारा 57मा राज्यका शक्तिको बारेमा बाँडफाँड भन्ने कुरा आउँछ। अर्को धारा 58मा अवशिष्ट अधिकार, यो पनि धेरैचोटि सोधेको छ, सङ्घलाई हुन्छ यो अवशिष्ट अधिकार। धारा 59मा आर्थिक अधिकारको उपयोग भन्ने कुरा रहेको छ। अनि अर्को कुरा रहेको छ, अरू खासै यसमा इम्पोर्टेन्ट छैन यहाँसम्म। भोलि यो कानुन खण्डको अलिअलि म हल्का तपाईँलाई देखाउन भोलिको क्लासमा हामी कानुन सम्बन्धी यसो छ, यो पनि हेरौँला भोलि कानुन सम्बन्धी। आज चाहिँ हामीले यो विशेष गरी यो माथि मौलिक हकको बारेमा मैले तपाईँलाई जानकारी गराउन खोजेको हो। र हामीले भाग 1 देखि भाग 5सम्म हामीले संविधानको सक्यौँ। अब कानुनबाट एउटा दुईवटा क्वेसन बन्न सक्छ, त्यो हामी भोलि हेर्छौँ। आजलाई हामी यो क्लास अब मेरो यो भिडियो युट्युबमा आउँछ। मैले अब तपाईँहरू आफू पनि यसो कपीहरूमा लेखेर प्र्याक्टिस गर्नु होला संविधानको। म यो यसको पिडिएफ पनि म आज नै हालिदिन्छु, यसको पिडिएफ तयार भएको छ, म पिडिएफ नै हालिदिन्छु। ओके, आजलाई अब यति नै, हस् त, धन्यवाद।